नमस्कार, हजुरहरूलाई मङ्सिर 26 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। चिनी उद्योग संघले भन्यो, अनधिकृत आयातले स्वदेशी चिनी बिक्री भएन, अविलम्ब रोकौं। नेपाल चिनी उद्योग संघले चिनीको अनधिकृत आयातलाई अविलम्ब रोक लगाउन सरकारसँग माग गरेको छ। स्वदेशमा स्थापित चिनी उद्योगहरूको गत सिजनमा उत्पादन गरेको चिनी उद्योगहरूमा मौजदात रहेको भन्दै खुला सीमाका कारण भइरहेको अनधिकृत आयात रोक्न संघले माग गरेको छ। दुबई भन्दै कुवेत पुर्याएर मानव बेचबिखान गरेको आरोपमा दुईजना पक्राउ। दुबई भन्दै कुवेत पुर्याएर मानव बेचबिखान गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको जुगल गाउँपालिका 6 का 26 वर्षीय धर्म तामाङ र सोही ठाउँका माइला लामा पाख्रिन भनिने 39 वर्षीय टिकाराम तामाङ छन्। उनीहरूलाई मानव बेचबिखान अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। पक्राउ परेका दुवैजना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट म्याद लिएर अनुसन्धान अघि बढाएको छ। भारतका विपक्षी दलहरूले राज्यसभा सभापति विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदै। भारतका विपक्षी दलहरूले गठबन्धनले माथिल्लो सदन राज्यसभाका सभापति जगदीप धनखड विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने भएका छन्। भारतीय कांग्रेसका महासचिव तथा राज्यसभा सांसद जयराम रमेशले राज्यसभाको महासचिवलाई अविश्वास प्रस्ताव बुझाएको जानकारी सामाजिक सञ्जाल एक्स मार्फत जनाएका छन्। रासोपा नेताहरूसँग सर्वोच्चले माग्यो लिखित जवाफ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय पदाधिकारी एवं सांसदहरूलाई अदालतको अवहेलनाको आरोपमा किन कारबाही नगर्ने भनी जवाफ माग्ने आदेश गरेको छ। पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउपछिको प्रदर्शनका क्रममा भएका विषयप्रति परेको अवहेलनाको निवेदनमाथि प्रारम्भिक सुनुवाईपछि सर्वोच्चले यस्तो आदेश गरेको हो। प्रहरीले पक्राउ गरेको र अदालतको अनुमतिमा म्याद थप भइसकेको व्यक्तिलाई रिहा गराउन दबाव स्वरूप सडक आन्दोलन गरेकोमा प्रश्न उठाई अवहेलनाको कारबाही हुनुपर्ने भनी अधिवक्ता अनुपम भट्टराईले सर्वोच्च अदालतमा निवेदन दिएका थिए। एउटै परिवारका कतिजनाले कहिलेसम्म आरक्षण पाउने प्रस्ताव प्रस्ताव। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्की भण्डारीले समावेशी सिद्धान्तको आधारमा एउटा परिवारको कतिजनाले र कति वर्षसम्म आरक्षण पाउने प्रश्न गर्नुपर्ने बताएकी छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका सरसम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव राख्दै सांसद भण्डारीले यस्तो प्रस्ताव गरेकी हुन्। सामुदायिक विद्यालयलाई दक्ष बनाए निजीमा कोही पनि पढ्दैनन्, शिक्षा समिति सभापति। संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अम्बर बहादुर थापाले सामुदायिक विद्यालयलाई सुधार नगरी निजी विद्यालय बन्द गर्ने स्थिति नरहेको बताएका छन्। मंगलबार काठमाडौँमा भएको विद्यालय शिक्षा विधेयक सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा सभापति थापाले अहिलेको अवस्थामा निजी विद्यालय बन्द गर्न नहुने बताए। मानव बेचबिखान मुद्दाको फरार आरोपीलाई प्रहरीले दुबईबाट झिकायो। मानव बेचबिखान तथा ओसारपोसार गरेको मुद्दामा संलग्न आरोपीलाई प्रहरी दुबईबाट पक्राउ गरेर नेपाल ल्याइएको छ। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठनको समन्वयमा रुकुम पश्चिमको 8 बेसकोट नगरपालिका 5 घर भएका निराजन नेपालीलाई दुबईबाट पक्राउ गरेर ल्याइएको हो। इन्टरपोलको नेसनल सेन्ट्रल ब्युरो युएईको समन्वयमा उनलाई पक्राउ गरेर मंगलबार नेपाल ल्याएको प्रहरीले जनाएको छ। दिल्ली गए प्रधान सेनापति सिग्देल। नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देल भारत प्रस्थान गरेका छन्। भारतका स्थल सेनाध्यक्ष जनरल उपेन्द्र द्विवेदीको औपचारिक निमन्त्रणामा उनी भारतको भ्रमणमा गएका हुन्। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयको अनुसार दुई देशका सेना प्रमुखलाई एकअर्काको देशमा मानार्थ जनरलको दर्जानी चिन्ह दिएर सम्मान गर्ने प्रचलन अनुरूप सिग्देल भारत गएका हुन्। यसअघि भारतीय सेनाध्यक्ष द्विवेदीले नेपालमा आएर राष्ट्रपति रामचन्द्र पौडेलबाट मानार्थ जनरलको सम्मान लिइसकेका छन्। पर्सामा एकै दिनमा सकियो रविको बयान, सोधियो 54 प्रश्न। सहकारी ठगीमा संलग्न रहेको आरोपमा हिरासतमा रहेका रवि लामिछानेको पर्सामा एकै दिनमा बयान सकिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी आरोपमा 53 दिनदेखि पक्राउ परेका उनलाई प्रहरीले 4वटा सहकारी ठगीमा अनुसन्धानको दायरामा ल्याएको थियो। त्यसक्रममा अन्यत्र उनलाई बयान लिन समय लागेको थियो, तर पर्सामा एकै दिनमा बयान सकिएको छ। पर्साका जिल्ला न्यायाधीश वक्ता भोलानाथ निरौलाका अनुसार सोध्नुपर्ने प्रश्नहरू पहिल्यै भएको र मंगलबारबाट सबै जवाफ लामिछानेले दिएका छन्। यसपछि उनलाई जिल्ला प्रहरी कार्यालय पर्साको हिरासतमा पठाइएको छ। ऊर्जा मन्त्री खड्का विरुद्धको उजुरी सांसदलाई बाँडियो, स्काउटबाट थप कागजात माग। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का विरुद्ध नेपाल स्काउटले प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा दर्ता गरेको उजुरी सांसदहरूलाई वितरण गरिएको छ। खड्का सञ्चालक रहेको खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीले भवन र जग्गा उपयोग गरे बापत 5 करोड रुपियाँ भन्दा बढी भाडा रकम नतिरेको भन्दै स्काउटले राज्य व्यवस्था समितिमा 2080 माघ 14 मा निवेदन दर्ता गरेको थियो। मुगलिङ पोखरा सडकको अवरोध हट्यो, राति पनि गाडी चल्ने। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको ब्यास नगरपालिका 12 छिकर्ने देउराली सडक खण्डमा रातिको समयमा गरिएको अवरोध हटेको छ। मोगलिङ पोखरा सडक विस्तार अन्तर्गत छिर्कनेमा डाँडा काट्न रातिको समयमा दैनिक 5.5 घण्टा सडक बन्द गरिएकोमा सोमबारदेखि उक्त अवरोध हटेको हो। गत मङ्सिर 3 देखि 23 गतेसम्म राति 11 देखि बिहान 4:30 बजेसम्म सडक बन्द गरी काम गरिएकोमा अर्को सूचना प्राप्त नहुन्जेलसम्मका लागि बाटो खुला गरी सवारी आवागमन सञ्चालन गरिएको मोगलिङ पोखरा सडक आयोजनाका इन्जिनियर विष्णु प्रसाद पाण्डेले जानकारी दिए। सम्पत्ति शुद्धिकरण निवारणको काम प्रभावकारी बनाउन कार्यदल गठन। सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी कार्यलाई थप प्रभावकारी बनाउन कार्यदल गठन हुने भएको छ। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी निर्देशक समितिको मंगलबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। निर्णय अनुसार राष्ट्रिय समन्वय समितिका संयोजक कार्यदलको संयोजक रहने भएका छन्। आर्थिक कूटनीतिलाई उच्च प्राथमिकता राख्न राजदूतहरूलाई परिसंघको आग्रह। नेपाल उद्योग परिसंघले प्रस्तावित राजदूतहरूसँग आर्थिक कूटनीतिलाई उच्च प्राथमिकता राख्न आग्रह गरेको छ। परिसंघको अध्यक्ष राजेश कुमार अग्रवालले आर्थिक सम्बन्ध विस्तारलाई उच्च प्राथमिकतामा राख्न प्रस्तावित नेपाली राजदूतहरूलाई आग्रह गरेका हुन्। आर्थिक कूटनीतिलाई उच्च प्राथमिकतामा राख्दै नेपालमा रहेको लगानीका क्षेत्रका विषयमा सम्बन्धित देशका लगानीकर्ताहरूलाई नेपालसँग जोड्न राजदूतहरूले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने उनले जोड दिए। स्वास्थ्य परीक्षणको साझेदारी उपलब्धिमूलक मलेसिया। मलेसियाले आफ्नो देशमा रोजगारीका लागि आउने नेपाली श्रमिकको गुणस्तरीय स्वास्थ्य परीक्षण सुनिश्चित गर्न नेपालसँग गरिएको साझेदारी उपलब्धिमूलक भएको जनाएको छ। नेपालबाट गएका श्रमिकमा मेडिकल अनफिट हुनेको संख्या बढेको भन्दै मलेसियाले नेपाल सरकारबाट सूचीकृत स्वास्थ्य संस्थाहरूमध्ये आफ्नो मापदण्ड पूरा गरेको 36 स्वास्थ्य संस्था मार्फत श्रमिकको स्वास्थ्य परीक्षण गराउँदै आएको छ। डिजिटल भुक्तानीमा सरकारले लगाएको भ्याट विरुद्धको रिट खारेज। डिजिटल भुक्तानीमा सरकारले चालु आर्थिक वर्षदेखि लगाएको मूल्य अभिवृद्धि कर खारेज गर्न माग गर्दै दायर भएको रिट निवेदन सर्वोच्च अदालतले खारेज गरेको छ। न्यायाधीशहरू तिल प्रसाद श्रेष्ठ र टेक प्रसाद ढुङ्गानाको इजलासले रिट निवेदन खारेज गरेको हो। अधिवक्ता अनुपम भट्टराईले डिजिटल भुक्तानीमा लाग्दै आएको भ्याट खारेज हुनुपर्ने माग राखेका थिए।